छौँ। आदरणीय महानुभावहरू, काठमाडौँ महानगर प्रहरी दिवस 33औं काठमाडौँ महानगर प्रहरी दिवस ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगर
आतिथेय काठमाडौँ महानगरपालिकाका बालेन शाह 33औं महानगर प्रहरी दिवसमा आफ्नो
सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला, र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ।
बालेन्द्र शाह प्रमुख 2082 भाद्र 14 गते शनिबारमा प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईँहरूको ठुलो योगदान छ।
नगर प्रहरी जवान हुनुहुन्छ फिलिपी सारू मगर, कृपया जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। फिलिपी सारू मगर।
कुनै पनि समय दिन रात नभनिकन, कुनै पनि चाडपर्व आफन्तसँग घर परिवारसँग बिताउने समय नभनिकन महानगरपालिकाले ड्युटीमा खटाएको समयमा यहाँहरूले सबै कुरा आफ्नो व्यक्तिगत कुरा त्यागेर जसरी खट्नुहुन्छ त्यसका लागि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। चाडपर्वको समयमा
नगर प्रहरी हवलदार हुनुहुन्छ। त्यसै गरी फिलिपी सारू मगरज्यू, तपाईँ पनि पङ्क्तिबद्ध भइदिनुहोला। तपाईँहरू सबैलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। यहाँहरूले अझै राम्रो कार्य सम्पादन गर्नुहुन्छ भन्ने काठमाडौँ महानगरपालिकाले विश्वास लिएको छ। तपाईँ ग्रेड वृद्धिले सुशोभित हुनुभएको छ। कृपया तालीले उहाँको हौसला बढाइदिउँ।
काठमाडौँवासी, काठमाडौँ महानगरभित्रका सम्पूर्ण वासीहरूसँग आफ्नै परिवार, आफ्नै समुदाय, आफ्नै समाज मानेर यहाँहरू काम गर्नुहुन्छ, खट्नुहुन्छ, त्यो सराहनीय काम छ। यो यहाँहरूको योगदानका लागि हृदयदेखि नै धन्यवाद।
मनाउन लागिराखेका छौँ। आदरणीय महानुभावहरू, काठमाडौँ महानगर प्रहरी दिवस 33औं काठमाडौँ महानगर प्रहरी दिवस हामी मनाउन लागिराखेका छौँ।
आतिथेय काठमाडौँ महानगरपालिकाका बालेन शाह 33औं महानगर प्रहरी दिवसमा आफ्नो।
हामीलाई उत्साह प्रदान गर्नका लागि आदरणीय व्यक्तित्वहरूको आगमन भइसकेको छ। नमस्कार, छिकपी सकलसित जोजोलोपा। 33औं महानगर प्रहरी दिवस हामी औपचारिक रूपमा मनाउन गइराखेका छौँ। म आजको यस कार्यक्रमको प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेश सभाका सदस्य माननीय सुनिल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आज
धन्यवाद। काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको 33औं वार्षिक उत्सवमा उपस्थित कार्यक्रमका सभाध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका कर्मचारी साथीहरू, नगर प्रहरी बलका साथीहरू, सम्पूर्णमा फेरि पनि महानगर प्रहरी बलको वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ, आज हेर्दा निकै खुसी लाग्यो। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्रायः धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईँहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईँहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईँहरूको उल्लेखनीय योगदान रहेको छ।
सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारबाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। र तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ। र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यालय साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस्। र छोटोमा भन्नुपर्दा तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्। यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु। सम्पादन गर्नुका अतिरिक्त काठमाडौँ महानगरपालिकाको गौरव अभिवृद्धिमा तपाईबाट भएको प्रशंसनीय, जोखिमपूर्ण एवं उल्लेखनीय योगदानको सम्मान स्वरूप यो सम्मान पत्रका साथ महानगर प्रहरी गौरव पुरस्कार नगद रु 25,000ले सम्मान गरिएको छ। पुरस्कार एवं सम्मानको गरिमा कायम राख्दै आगामी दिनमा समेत तपाईलाई काठमाडौँ महानगरपालिकाको गौरव एवं श्रीवृद्धिमा निरन्तर प्रेरणा प्राप्त भइरहोस् शुभकामना छ। राजुनाथ पाण्डे प्रमुख महानगर प्रहरी बल, सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृत, सुनिता डङ्गोल उपप्रमुख, बालेन्द्र शाह प्रमुख। 2082 भाद्र 14 गते शनिबारमा प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र दिनु हुन अनुरोध गर्दछु, हौसला बढाइदिनु हुन पनि अनुरोध गर्दछु। यसै गरी महानगर प्रहरी पुरस्कार वितरणको क्रम रहेको छ। कृपया तालीले यो पुरस्कार भनेको केवल पुरस्कार मात्र नभएर यो जिम्मेवारी पनि प्रदान गरिएको, अझै जिम्मेवारी पनि हो। ताली बजाएर उहाँहरूलाई अझै हौसला प्रदान गरौँ। यसै गरी महानगर प्रहरी नगर प्रहरी हवलदार हुनुहुन्छ। त्यसै गरी फिलिपी सारू मगरज्यू, तपाईँ पनि पंक्तिबद्ध भइदिनुहोला। तपाईँहरू सबैलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। यहाँहरूले अझै राम्रो कार्य सम्पादन गर्नुहुन्छ भन्ने काठमाडौँ महानगरपालिकाले विश्वास लिएको छ। मणिराम खनाल नगर प्रहरी हवलदार, कृपया जोरदार तालीले उहाँलाई हौसला बढाइदिउँ। आदरणीय महानुभावहरू, 33औं नगर प्रहरी दिवसको सुखद उपलक्ष्यमा महानगर प्रहरी पुरस्कारबाट सुशोभित हुनुभएको छ र आगामी दिनमा अझै जिम्मेवारीपूर्वक उहाँले कार्य सम्पादन गर्नुहुनेछ। मणिराम खनालज्यू, तपाईँलाई विशेष बधाई छ। नगर प्रहरी हवलदार हुनुहुन्छ। यसै गरी अब आमन्त्रण गर्न चाहन्छु फिलिपी सारू मगर, नगर प्रहरी जवान हुनुहुन्छ फिलिपी सारू मगर। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। फिलिपी सारू मगर, कृपया अझै ताली बजाइदिनु होला। यो विशेष दिन 33औं महानगर दिवसको सुखद उपलक्ष्यमा अझै ताली बजाइदिनु होला। र म आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू र अध्यक्षज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र अब ग्रेड वृद्धि, म जसको नाम दाहालज्यू, कृपया उठिदिनु होला। तपाईँ ग्रेड वृद्धिले सुशोभित हुनुभएको छ। कृपया तालीले उहाँको हौसला बढाइदिउँ, अझै राम्रो कार्य सम्पादन गर्नुहुनेछ। हामी विश्वस्त छौँ, काठमाडौँ महानगरपालिका विश्वस्त छ। यहाँलाई विशेष बधाई छ। 33औं महानगर प्रहरी दिवसको सुखद उपलक्ष्यमा तपाईँको ग्रेड वृद्धि पुरस्कारले पुरस्कृत हुनुभएको छ।
आजकै दिन 2050 साल भाद्र 14 गते तत्कालीन काठमाडौँ महानगरपालिकाले स्वच्छ सफा हराभरा साकार पार्न नगर प्रहरीको आवश्यकता महसुस गरी नगर प्रहरीको स्थापना गरिएको थियो। सुरु दिनदेखि आजको दिनसम्म आउँदा सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाको सहरी सुव्यवस्था कायम गर्ने क्रममा धेरै प्रकारका चुनौतीहरू पार गर्दै अहोरात्र खटिरहेका छौँ। सांस्कृतिक सहर समृद्ध महानगरको लागि महानगर क्षेत्रभित्र सार्वजनिक सम्पत्तिको सुरक्षा, ट्राफिक व्यवस्थापन, सडक तथा सडक पेटीमा सहज आवागमन, फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापन, सार्वजनिक स्थानमा धुम्रपान निषेध, महानगर क्षेत्रभित्र सञ्चालन हुने जात्रा पर्वको व्यवस्थापन, नगरसभाले स्वीकृत गरेको नीति तथा कार्यक्रम कार्यान्वयन लगायत महानगर प्रहरी 2080 ले दिएको काम कर्तव्य र अधिकारमा व्यवस्था भए बमोजिमका कार्यहरू गर्दै आइरहेका छौँ। यी चुनौतीपूर्ण कार्यहरूलाई सम्पादन गर्न सम्बन्धित सबै सरकारवाला निकायहरूसँग सहकार्य गर्दै आइरहेका छौँ। साथै भविष्यमा पनि यस्तै सहयोगको निरन्तरता पाउने आशा लिएको छु। कार्य सम्पादनको सिलसिलामा विभिन्न चुनौतीहरू आई पर्दा पनि सहर्ष रूपमा स्वीकार गरी विचलित नभई नगरवासीको सेवामा समर्पित भइरहेको सबैमा विदित छ। हाम्रो कार्यमा सहयोग गर्ने सम्पूर्ण नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा महानगर प्रहरी बलले सम्पादन गर्ने कार्यहरूमा मलाई इमान्दारपूर्वक सहयोग गर्ने सकल दर्जाका नगर प्रहरीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणा पाल्नुभएका यस कार्यक्रममा ड्यासमा आसीन व्यक्तित्वहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सबैभन्दा पहिला आज महानगर नगर प्रहरी दिवसको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। यहाँहरूको कार्यकुशलतामा अझ धेरै अभिवृद्धि हुँदै जाओस्। यहाँहरूले गर्ने हरेक कामहरू संस्थालाई प्रतिनिधित्व गरिरहेको हुन्छ। यहाँले गर्ने कामहरू फिल्डमा जाँदाखेरि जनमानससँग एकदमै नजिकमा जोडिरहेको हुन्छ। त्यसकारण पनि नगर प्रहरीहरू महानगरको गुडविल एम्बेसडर सरह नै हो। सबै विभागका कर्मचारीहरू बरु जनतासँग जोडिसकेको हुँदैन होला, जोड्न सम्भव पनि हुँदैन होला, तर नगर प्रहरी भनेको नागरिकसँग हरेक सुखमा दुःखमा विपद आइपर्दादेखि लिएर जात्रा पर्व रमाइलो महोत्सवहरूसम्म पनि जोडिने यहाँहरू हो। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाको प्रतिनिधित्व गरिरहनु भएको छ तपाईँहरूले र सँगसँगै यहाँहरू गुडविल एम्बेसडरको रूपमा पनि जनतासँग जोडिरहनु भएको छ। त्यसकारण यहाँहरूको भूमिका महत्त्वपूर्ण छ। त्यसकारण यहाँहरूको भूमिका एकदमै सेन्सिटिभ छ। संस्थाको प्रतिनिधित्व गर्न र सँगसँगै संस्थाले सोचेको भिजन अनुसारका कामहरू कार्यान्वयन गर्नका लागि। र मलाई विश्वास छ यहाँहरूले सदैव काम गरिरहनु हुँदाखेरि निष्पक्ष भएर काम गर्नुहुन्छ, जनताको लागि काम गर्नुहुन्छ, संस्थाको हितको लागि काम गर्नुहुन्छ र संस्थाको प्रतिनिधित्व गरिरहँदाखेरि गर्वका साथ म काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नका लागि काम गरिरहेको छु भन्ने उदाहरण हरेक नगर प्रहरी बन्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र सँगै यहाँहरूलाई अर्को पनि अनुरोध र साथसाथै शुभकामना पनि दिन चाहन्छु। सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्। यो शुभकामना छ यहाँहरू सबैजनालाई। र यसका साथै कुनै पनि समय दिन रात नभनिकन, कुनै पनि चाडपर्व आफन्तसँग घर परिवारसँग बिताउने समय नभनिकन महानगरपालिकाले ड्युटीमा खटाएको समयमा यहाँहरूले सबै कुरा आफ्नो व्यक्तिगत कुरा त्यागेर जसरी खट्नुहुन्छ त्यसका लागि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। चाडपर्वको समयमा सबैजना परिवारसँग रमाइलो गरिरहँदाखेरि आफ्नो परिवारभन्दा पनि काठमाडौँवासी, काठमाडौँ महानगरभित्रका सम्पूर्ण वासीहरूसँग आफ्नै परिवार, आफ्नै समुदाय, आफ्नै समाज मानेर यहाँहरू काम गर्नुहुन्छ, खट्नुहुन्छ, त्यो सराहनीय काम छ। यो यहाँहरूको योगदानका लागि हृदयदेखि नै धन्यवाद। यसले गर्दाखेरि काठमाडौँ महानगरपालिका हरेक समय कुनै पनि समयमा हामी फिल्डमा छौँ भन्ने कुरा यहाँहरूको कामबाट प्रदर्शन भएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक जोखिमहरू मोलेर पनि यहाँहरू फिल्डमा जानुहुन्छ, ती जोखिमहरू मोलेर फिल्डमा जानुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। र त्यति मात्र नभएर यहाँहरूले जसरी आफू मात्र नभएर अघि पनि भनिसक्नु भएको छ, सहकार्य, समन्वय र सहअस्तित्व यो सबै क्षेत्रमा अत्यावश्यक छ। नगर प्रहरीको क्षेत्रमा पनि अत्यावश्यक छ। नगर प्रहरीले यसपटक अझ हामीले विगतका एक दुई वर्षमा नगर प्रहरी मात्र होइन, हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँग पनि समन्वय गरेर विभिन्न क्षमता विकासका कार्यक्रमहरू गर्नेदेखि लिएर त्यति मात्र नभएर कुनै पनि विपद हुँदाखेरि फिल्डमा हामी संयुक्त रूपमा अघि बढ्नुपर्छ, इन्टिग्रेटेड रूपमा अघि बढ्नुपर्छ, एक अर्कालाई स्रोत साधनदेखि लिएर मानवीय स्रोत र अरू वस्तुगत स्थितिमा पनि साथ दिनुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने अभ्यास सुरु गरेका छौँ। यो अभ्यासमा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै सम्पूर्ण सरकारवाला निकायहरू जोसँग हामीले सहकार्य गरिरहेका छौँ र नगर प्रहरीको कामलाई अझ धेरै तीव्र गतिमा र सुसूचित र सँगसँगै सुशासित भएर अघि बढ्नका लागि जति भूमिका खेल्नु भएको छ, सम्पूर्ण सरकारवाला निकायहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि पुनः एकपटक यो स्पिरिट, एकदमै पोजिटिभ स्पिरिट यहाँहरूको कायम रहोस् र साथै काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू हरेक जनताले आफूसँग जोड्न सक्ने नगर प्रहरी बन्न सकुन् भन्ने कामना गर्दछु र सदैव संस्थाको हित र संस्थाको गर्विलो पहिचान यहाँले बोक्न सक्नुहोस् भन्ने पनि शुभकामना दिन्छु। फेरि एकपटक यहाँहरूले गर्नुभएका सम्पूर्ण राम्रा कामहरू, काठमाडौँ महानगरपालिकाका हामीले सोचेका भिजनलाई कार्यान्वयन गर्नका लागि गर्नुभएका सम्पूर्ण सकारात्मक कामहरूका लागि धन्यवाद र आगामी दिनमा यो सकारात्मक पहिचानलाई अझ अभिवृद्धि गर्नुपर्ने चुनौती पनि रहेको छ, त्यसका लागि पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
अत्यन्त उत्साहप्रद मन्तव्यका लागि आदरणीय उपप्रमुख सुनिता गङ्गोलज्यूप्रति हार्दिक।